ल फेरि पनि मैले हाम्रो चाहिँ क्लास 12 को चाहिँ अब इक्जाम दिएर चाहिँ चिलमा बस्नु भएको चाहिँ भाइ बहिनीहरूको लागि चाहिँ फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु हैन। अब भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला हैन, आज हामी के विषयमा चाहिँ अब चर्चा गर्नेछौँ भनेर हैन। लास्ट टाइम चाहिँ मैले के बनाएको थिएँ भन्दाखेरि बीएससी सीएसआईटी भनेको के हो नेपालमा हैन, बीएससी सीएसआईटीमा इन्ट्रान्स इक्जाममा के कस्ता क्वेसनहरू सोध्छ हैन, हामीले चाहिँ इक्जामको लागि चाहिँ इन्ट्रान्स प्रिपेरेसनहरू चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ हामीले डिटेल रूपमा चाहिँ बुझेको थियौँ हैन। अब त्यहाँ धेरै जसो भाइ बहिनीहरूको के जिज्ञासा आएको थियो भन्दाखेरि दाइ बीआईटी भनेको पनि के हो हैन, त्यसमा इन्ट्रान्स इक्जाम के कसरी हुन्छ, इन्ट्रान्स इक्जाम कसरी दिइन्छ हो, त्यो बारेमा पनि अब बिस्तारै भिडियो बन्दैछ हैन। अब ढिला चाँडाको कुरो हो, अपलोड भइ नै हाल्ला। अब आजको यस भिडियोमा चाहिँ अब हामी चाहिँ अब कम्प्युटरमा चाहिँ अब जेनरली हामीलाई कति मार्क्सको क्वेसन सोध्छ भन्दाखेरि चाहिँ 10 मार्क्सको क्वेसन सोध्ने हामीलाई हैन। अब बीएससी सीएसआईटीमा टोटल 100 मार्क्सको हो, 100 मार्क्समा भनेको हामीलाई 10 मार्क्स भनेको कम्प्युटरबाट सोध्छ। अब कतिपय धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के गरिरहनु भएको छ होला भन्दाखेरि चाहिँ अब यता पुल्चोकको पनि प्रिपेरेसन गरिरहनु भएको होला हैन, पुल्चोकमा भयो नि भयो, भएन भने चाहिँ म यता बीएससी सीएसआईटी गर्ने हो भनेर प्रिपेरेसन गर्नुभएको होला हैन। अब फिजिक्स म्याथ हैन, इङ्ग्लिस त त्यताबाट नै कभर भइहाल्छ। अब थोरै कम्प्युटरमा चाहिँ के कस्ता क्वेसनहरू आउँछ भन्ने कुरो हो हैन, त्यसको बारेमा चाहिँ अब आजको यस भिडियोमा चाहिँ हामी चाहिँ डिटेल गर्नेछौँ है। अब यदि तिमीहरूलाई अब क्वेसन पेपर हैन त्यस्तो प्र्याक्टिस क्वेसन चाहिन्छ भने तिमीहरूले चाहिँ हाम्रो यता वाट्सएपमा चाहिँ तिमीले मेसेज गर्न सक्छौ हैन। अब म यहाँ लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु होला हैन, हाम्रो वाट्सएप ग्रुप जोइन गर्न सक्छौ तिमीहरूले। अब त्यहाँ क्वेरिजहरू सोध्ने हैन, त्यहाँ क्वेसनहरू चाहिँ हामीले हालिदिने गर्छौँ। अब यदि तिमीहरू इन्ट्रेस्टेड छौ भने चाहिँ अब 99 रुपिस देखाएको छ हैन, 99 रुपिसमा त अब साह्रै कम हो हैन, अब तिमीहरूको लागि भनेर हामीले यति मिहिनेत गरेर आएको छौँ हैन। ल अब ढिला नगरिकन अब आज हामी चाहिँ अब कम्प्युटरमा चाहिँ के कस्ता क्वेसनहरू सोध्छ हो त्यो बारेमा चाहिँ डिस्कस गर्न थालिहालौँ है त। अब गफसफ हैन, गफ भन्ने कुरो अब पछि गर्दै गरौँ ल हैन बिस्तारमा। अब आज चाहिँ हामी थोरै हैन अब कम्प्युटरमा के कस्ता इन्ट्रान्स क्वेसनहरू सोध्छ हैन, हामीलाई सोध्ने भनेको चाहिँ जेनरली कम्प्युटरबाट चाहिँ अब आउने भनेको चाहिँ हामीलाई चाहिँ 10 मार्क्सको क्वेसन हो हैन। तिमीहरूलाई यहाँबाट आउने भनेको टोटल 10 मार्क्सको क्वेसन हो। 10 मार्क्सको क्वेसनमा पनि के कस्ता क्वेसनहरू आउँछ भन्ने कुरो चाहिँ अब थोरै बुझेर जाऊँ है। अब क्वेसन नम्बर 1 मा तिमीलाई के भनेको छ हेर त, which programming language रे, which programming language is use for developing Android app रे। एन्ड्रोइड एप डेभलप गर्नको लागि चाहिँ अब तिमीहरू थोरै के आत्तिन पर्दैन भन्दाखेरि ओहो यहाँ त प्रोग्रामिङ सोध्ला हैन, यहाँ प्रोग्रामिङहरू आउन सक्छ, सीको चाहिँ प्रोग्रामिङहरू आउन सक्छ भन्ने कुराले चाहिँ तिमीहरू नआत्तिउ। यसमा तिमीहरूलाई खासै केही त्यस्तो गाह्रो सोध्दैन, तिमीहरूकै जेनेरल नलेजमा भएको छ क्वेसनहरू हैन। तिमीहरूको अब 11 12 भन्दा पनि 9 10 11 मा चाहिँ भएको चाहिँ अब क्वेसनहरू चाहिँ यसमा सोध्ने हो हैन। ल अब अरू कुरा छोडौँ, सिधै क्वेसनमा लागिहालौँ है त। ल हेर त, which language is use for developing Android app रे। एन्ड्रोइड एप डेभलप गर्नको लागि चाहिँ हामीले चाहिँ कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ युज गरिन्छ रे। तिमीलाई चाहिँ चारवटा अप्सन दिएको रहेछ, चारवटा अप्सन मध्ये जेनरली कुन अप्सन होला। अब यसको करेक्ट एन्सर भनेको के हो भन्दाखेरि हामीले चाहिँ एन्ड्रोइड एप डेभलपमेन्ट गर्नको लागि है, मेरो कुरो सुन है, एन्ड्रोइड एप डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ के युज गर्छौँ भन्दाखेरि जाभा युज गरिन्छ। जाभाको डिफ्रेन्ट टाइप्स अफ फ्रेमवर्कहरू छ हैन, फ्रेमवर्कहरू युज गरेर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, एन्ड्रोइड एपको डेभलपमेन्ट युज गर्न सकिन्छ। जस्तै तिमीहरूले धेरै जसो नाम सुनेको भनेको जस्तै फ्लटरको नाम सुनिरहेको होला हैन, FLUTTER भनेको एउटा फ्लटर भयो हैन। यो चाहिँ अब हाम्रो के हो भन्दाखेरि चाहिँ फ्रेमवर्कहरू हो है। जाभाको चाहिँ के हो, जाभाको फ्रेमवर्कहरूभित्र चाहिँ पर्छ एप डेभलपमेन्टको चाहिँ हैन। त्यसै गरी अब अर्को भनेको रियाक्ट तिमीहरूले सुनिरहेकै नाम हो हैन, रियाक्ट युज गरिन्छ हैन। अर्को भनेको कोटलिन पनि यो के हो, फेमसली अहिले चाहिँ हामीले चाहिँ यो एप्लिकेसन चाहिँ के युज गरिन्छ एन्ड्रोइड एप बनाउनको लागि चाहिँ कोटलिन अथवा चाहिँ यो जाभा स्क्रिप्ट हैन, जाभा चाहिँ युज गरिन्छ है। जेनेरली रुबी चाहिँ अब हामीले चाहिँ यो चाहिँ एप डेभलपमेन्टको लागि युज गरिँदैन। अब जस्तै तिमीहरूलाई आइओएस डेभलपमेन्ट गर्नको लागि भनेको चाहिँ स्विफ्ट युज गरिन्छ है। यो भनेको एप्पल अपरेटिङ सिस्टम है। आइओएस भनेको चाहिँ जेनेरली यो आइओएसको चाहिँ एप डेभलपमेन्टमा चाहिँ युज गरिन्छ। तिमीहरूलाई च्याप्प क्वेसन सोधिन सक्छ, which programming language you use for developing iOS app हैन। जस्तै आइओएस एप युज गर्नको लागि चाहिँ तिमीले कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छौ भन्यो भने तिम्रो एन्सर के हुनु पर्यो, तिम्रो भनेको चाहिँ के हुनु पर्यो, स्विफ्ट है। स्विफ्ट चाहिँ के को लागि युज गर्ने त रहेछ, आइओएसको चाहिँ एप डेभलपमेन्ट युज गर्नको लागि, DEVELOPMENT development गर्नको लागि चाहिँ युज गरिँदो रहेछ है। जेनेरली सी सार्प भनेको चाहिँ अब हामीले चाहिँ अब यो क्रस प्लेटफर्महरू चाहिँ अब बनाउनको लागि चाहिँ युज गरिन्छ डेभलप होइन। यसको पनि लेखिहालौँ, तिमीहरूलाई थाहा जेनेरल नलेज थाहा भएको राम्रो होइन। यो भनेको चाहिँ अब क्रस प्लेटफर्मको चाहिँ एप्लिकेसनहरू चाहिँ डेभलप गर्नको लागि चाहिँ युज गरिन्छ, खासै यो चाहिँ युज गरिँदैन है। ल अब यो प्राइमेरी नेटिभ ल्याङ्ग्वेजमा पर्दैन कि, प्राइमेरी अब हामीले यसलाई युज गरिँदैन भन्ने कुरो हो, बनाउन त बनाइन्छ तर यसले चाहिँ युज गरिँदैन भन्ने कुरो हो। ल।
ल अब अर्को, अब हामी क्वेसन नम्बर 2 मा जाऊँ। क्वेसन नम्बर 2 मा के भनेको रहेछ हेर त, what are the four things needed to connect an internet रे। इन्टरनेट कनेक्ट गर्नको लागि चाहिँ हामीलाई चाहिँ चारवटा रिक्वायर गर्ने थिङ्स के के होला रे। अब तिमीहरूलाई थाहा हुनुपर्ने हो, इन्टरनेट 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 जति बेला पनि इन्टरनेटमै डुबेको हुन्छौ होइन। अब इन्टरनेट चलाउनको लागि चाहिँ अब हामीलाई सबैभन्दा बढी चाहिने कुरा चाहिँ के के होला भनेको छ। अब यहाँ मध्येको हाम्रो करेक्ट अप्सन भनेको हाम्रो के हो, अप्सन नम्बर ए हो। अब अप्सन नम्बर ए किन हो भन्दाखेरि अब हामीलाई चाहिँ एउटा के चाहियो, टेलिफोन लाइन चाहियो। टेलिफोन लाइनबाट चाहिँ के हुन्छ, अब हामीले चाहिँ डेटा र इन्फर्मेसन चाहिँ एउटा प्लेसबाट चाहिँ अर्को प्लेसमा के गरिन्छ, सेयर गरिन्छ, हो कि होइन हो। अब जस्तै तिमीहरूले अब टुवेल्भमा पढेर आयो नि, डिफ्रेन्ट टाइप्स अफ केबल्सहरू पढेर आयो होइन, जहाँबाट चाहिँ अब हामीले चाहिँ गाइडेड र अनगाइडेड मिडिया पनि पढेर आएको तिमीले त्यहाँ। अब मोडेम भनेको अब मोडेमले के गर्छ, एनालग सिग्नललाई चाहिँ अब यसले के गर्छ, डिजिटल सिग्नलमा चाहिँ के गर्ने भयो, कनेक्ट के भन्छ अरे, कन्भर्ट गर्ने भयो होइन। त्यसको काम चाहिँ के हो, कन्भर्ट गर्ने काम हो। अब त्यसै गरी अब के हो, कम्प्युटर है। अब कहाँ गएर इन्टरनेट चलाउने त, इन्टरनेट चलाउनुको लागि चाहिँ अब के चाहियो, हामीलाई डिभाइस चाहियो नि त, हो कि होइन। डिभाइस नै छैन भने हामीले इन्टरनेट चलाउन सकिन्छ त, सकिँदैन। अब आइएसपी भनेको तिम्रो के हो, इन्टरनेट सर्भिस प्रोभाइडर। आइएसपी भनेको तिम्रो के हो, इन्टरनेट सर्भिस प्रोभाइडर। अब तिमीलाई इन्टरनेट सर्भिस प्रोभाइडर पनि त चाहियो होइन। जस्तै अब हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडर जस्तै भयो वर्ल्डलिङ्क भयो होइन, नाम त खत्तम छ त्यही पनि लेख्न परिरहेको छ। अर्को भनेको तिम्रो सुबिसु भयो, त्यसै गरी अर्को भनेको डिसम फाइबरनेट भयो होइन। त्यसै गरी अब अर्को भनेको चाहिँ अब के अरे डिफ्रेन्ट टाइप्स अफ के भन्छ अरे बायोनेट भयो होइन। डिफ्रेन्ट टाइप्स अफ आइएसपी चाहिँ के छ नेपालमा छन् हो, त्यसले चाहिँ हामीलाई के गर्छ, इन्टरनेट सर्भिस प्रोभाइडर चाहिँ प्रोभाइड गर्छ। अब यो अप्सन चाहिँ किन भएन भन्दाखेरि चाहिँ यहाँ हेर त, पिडिए भनेको चाहिँ के हो, पिडिए भनेको के होला मलाई भन्नु त, यो भनेको पर्सनल डिजिटल एसिस्टेन्ट है, यो भनेको personal digital assistant, ASSISTANT, assistant. Personal digital एसिस्टेन्टको त के काम हो र इन्टरनेटमा होइन, इन्टरनेट कनेक्ट गर्नको लागि। त्यसै गरी यसमा पनि हेर त पर्सनल डिजिटल एसिस्टेन्टको काम भएन होइन। अब कम्युनिकेसन सफ्टवेयर त जेनेरली अब चाहिँदैन हामीलाई इन्टरनेट चलाउनको लागि होइन, कनेक्ट इन्टरनेट गर्नको लागि। ल अब त्यसै गरी अब अर्को हेरौँ त, क्वेसन नम्बर 3 मा भनेको छ which of the following is the example of object oriented programming language रे। ल हेर त, यो chapter object oriented programming language OOPS भनेको त तिम्रो 5 मार्क्सको क्वेसन त ड्याङ्गै थियो नि होइन, क्लास टुवेल्भमा चाहिँ तिम्रो यहाँबाट 5 + 1 भनेको 6 मार्क्सको क्वेसन त आउँथ्यो। ल हेर अब यसमा तिमीलाई के भनेको रहेछ भन्दाखेरि example of object oriented programming language रे। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ इक्जाम्पल के हो भनेको रहेछ। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा अब थोरै पिएचपी भनेको त अब हाम्रो के भयो, सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, हो कि होइन हो। र त्यसै गरी एचटिएमएल भनेको के हो, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। अब जेनेरली यो चाहिँ अब हामीले चाहिँ एचटिएमएल चाहिँ केमा युज गरिन्छ मलाई भन्दै त, यो अब वेब कन्टेन्टहरूको चाहिँ स्ट्रक्चर बनाउनको लागि चाहिँ हामीले युज गरिने हो कि होइन हो। वेब ब्राउजरहरू बनाउनको लागि चाहिँ हामीले के युज गरिन्छ, एचटिएमएल युज गरिन्छ होइन त। हो, वेब डेभलपमेन्ट भनेर लेखिदिउँ न, DVLOPMENT, web development भयो। अब हेर त एसक्युएल भनेको स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज। अब क्वेरी ल्याङ्ग्वेज भन्ने बित्तिकै अब यसलाई चाहिँ अब हामीले केमा युज गरिन्छ मलाई भन्दै त, अब क्वेरी ल्याङ्ग्वेज हो, यो भनेको चाहिँ क्वेरी ल्याङ्ग्वेज भयो तिम्रो, हो कि होइन हो। त्यसै गरी यो भनेको चाहिँ तिम्रो के भन्दाखेरि यो भनेको सेल बास भनेको चाहिँ के भन्दाखेरि सेल स्क्रिप्टिङ ल्याङ्ग्वेज है, थाहा पाइराख, सेल स्क्रिप्टिङ ल्याङ्ग्वेज भयो। अब सेल स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्ने बित्तिकै सेल भन्ने बित्तिकै अब तिमीले केमा युज गर्छौ, कमान्ड बक्सहरूमा अथवा कमान्ड प्रोम्प्टहरूमा चाहिँ युज गर्छौ। अब जेनेरली पिएचपी भनेको चाहिँ पिएचपी चाहिँ अब के हो, प्रिप्रोसेसर हाइपरटेक्स्ट के हो, ल्याङ्ग्वेज हो होइन। ल यो चाहिँ अब तिमीले केमा पिएचपी भनेको जेनेरली अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हुनको लागि चाहिँ तिमीले के यसको चाहिँ डिफ्रेन्ट टाइप्स अफ फिचर्सहरू चाहिँ के पढेको थियौ मलाई भन्दा हुँदा अब यसले चाहिँ के गर्नु पऱ्यो, क्लासेस होइन, मेन फिचर्सहरू तिमीले पढेको थियौ नि, यो त क्वेसन नै सोधेको थियो होइन। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ फिचर्सहरू के के थियो भन्दाखेरि क्लास हुन पऱ्यो होइन, इनहेरिटेन्स हुन पऱ्यो, हो कि होइन हो। त्यसै गरी अर्को भनेको तिम्रो के के हुन पऱ्यो यसको लागि भन त, इनहेरिटेन्स हुन पऱ्यो, अब्जेक्ट हुन पऱ्यो हो। जेनेरली त्यो चाहिँ केले फुलफिल गर्छ भन्दाखेरि पिएचपीमा चाहिँ पिएचपीको चाहिँ हुन्छ है। पिएचपीले चाहिँ के गर्छ भन्दाखेरि अब it support, यसले के के सपोर्ट गर्दो रहेछ भन्दाखेरि क्लासेसहरू, फिचर्सहरू चाहिँ अब्जेक्ट उप्सहरू, उप्स भन्ने आयो, क्लासेस होइन, फिचर्सहरू, इनहेरिटेन्स होइन हो। यो चाहिँ के गर्दो रहेछ, यसले चाहिँ फलो गर्दो रहेछ। त्यही भएर हाम्रो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के भयो, पिएचपी भयो। ल हेर त अब which of the following language is use for developing application for iOS रे। ल हेर त आइओएस डेभलपमेन्टको लागि चाहिँ अब हामीले चाहिँ कुन चाहिँ युज गरिन्छ भनेर भनेको छ है। अहिले भर्खर त दाइ हजुरले के भन्नुभएको थियो, अहिले भर्खर त हजुरले स्विफ्ट युज गरिन्छ भन्नुभएको थियो, अहिले त हाम्रो अप्सनमा स्विफ्ट नै छैन हो। ल अहिले चाहिँ अब हाम्रो अप्सनमा के छैन, स्विफ्ट छैन। स्विफ्ट नभइसकेपछि अब हाम्रो अप्सनमा स्विफ्ट छैन हो। जेनेरली अब हेर त अब के कुन चाहिँ ल्याङ्ग्वेज अब हामीले चाहिँ युज गरिन्छ होला प्राइमेरी। अब यसमा चाहिँ अब रुबी भनेको रुबी अब हामीले चाहिँ आइओएस डेभलपमेन्टको लागि चाहिँ रुबी युज गरिने भइएन होइन, रुबी चाहिँ अब हाम्रो अप्सनमै आउने भएन।
होइन त? रुबी हाम्रो अप्सनमै आउँदैन। पिएचपी भनेको पिएचपी हामीले जेनरली युज नै गरिँदैन। पिएचपी भर्खर हामीले चाहिँ अब यो माथि के भनेर हेरेको थियौँ होइन, जेनरली अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ language भयो। त्यसै गरी पाइथन पनि हामीले युज गरिँदैन। अब यसको अप्सन भनेको हाम्रो के भन्दाखेरि अब्जेक्टिभ सी हो। अब्जेक्टिभ सी चाहिँ अब हामीले चाहिँ के गरिँदो रहेछ भन्दाखेरि चाहिँ अब्जेक्टिभ सीबाट चाहिँ अब हामीले के गरिँदो रहेछ भन्दाखेरि यो भनेको प्राइमेरी ल्याङ्ग्वेज हो होइन। जेनरली अब यो आइओएस र म्याक एप्लिकेसनहरू बनाउनको लागि चाहिँ हामीले युज गरिन्छ है। आइओएस होइन, म्याक चाहिँ ओएसहरू बनाउनको लागि चाहिँ अब हामीले के युज गरिँदो रहेछ, एप्लिकेसनहरू बनाउनको लागि चाहिँ युज गरिन्छ। यदि तिम्रो अप्सनमा यो नदिकन स्विफ्ट दिएको भयो भने हामीले केमा राइट लगाउँथ्यौँ, स्विफ्टमा लगाउँथ्यौँ है। ल हेर, अब रुबी भनेको चाहिँ अब वेब डेभलपमेन्टको लागि युज गरिन्छ होइन त। यो भनेको वेब डेभलपमेन्ट भयो हो कि होइन, यो हाम्रो वेब डेभलपमेन्टको लागि भयो। अब पिएचपी भन्ने बित्तिकै यो के भयो, यो पनि सर्भर साइडको स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, हो कि होइन। सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो होइन। सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भइसकेपछि अब यो हामीले केमा युज गरिन्छ, अब अभियसली यो केमा युज गरिने भयो भन्दा त वेब डेभलपमेन्टको लागि युज गरिने भइयो हो कि होइन। हो, अब पाइथन भनेको जेनरल पर्पजहरू जस्तै अब एआईहरू युज बनाउनको लागि हो, त्यसको लागि चाहिँ अब हामीले चाहिँ पाइथन युज गरिने हो होइन त। ल त्यसै गरी अब हामी अर्को के क्वेसनमा थियौँ भन्दाखेरि what is the purpose of IP address in a networking रे। अब आइपी एड्रेस भनेको तिम्रो के हो भन्दाखेरि यो भनेको तिम्रो के भयो, इन्टरनेट प्रोटोकल भयो होइन। यो भनेको के हो, इन्टरनेट प्रोटोकल, PROTOCO। अब आइपी एड्रेसको काम चाहिँ what is the purpose of IP address in the computer networking रे। कम्प्युटर नेटवर्किङमा चाहिँ तिम्रो आइपी एड्रेसको काम के हो भन्दा त ल हेर त, अब यो आइपी एड्रेसले चाहिँ के कसरी काम गर्छ भन्दाखेरि अब यो अर्को भनेको टु फर्मेट हार्ड ड्राइभ रे, यो भयो त अप्सनमा छँदै छैन, यो पुरै कहाँको कुरा गरिरहेको छौँ कहाँको अप्सन आउँछ भनेपछि to store the file in a computer, कम्प्युटरमा फाइल स्टोर गर्ने काम हो त होइन, यो पनि अप्सनबाट जान्छ। अब to track the internet browsing history रे, अब तिमीले चाहिँ इन्टरनेटमा के के ब्राउजरहरूमा चाहिँ अब के के हेरिरहेको छौ होइन, त्यो ट्र्याक गर्ने काम हो त होइन, त्यसको पनि काम होइन। अब अर्को भनेको टु आइडेन्टिफाई the website हो। जेनरली यो चाहिँ अब हामीले चाहिँ वेबसाइटहरूलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दा त इन्टरनेट प्रोटोकल आइपी एड्रेस चाहिँ युज गरिन्छ। जस्तै इक्जाम्पलको लागि तिमीले कुनै पनि एउटा चाहिँ अब डोमेन छ होइन त, डोमेन भनेको जस्तै www.google.com, google.com भनेको चाहिँ google.com भनेको चाहिँ तिम्रो एउटा यो के रहेछ, यो तिम्रो एउटा डोमेन रहेछ। यो डोमेनमा चाहिँ अब यो के छ, यो माथिको यो डोमेनको त नेम भयो हो कि होइन। हो, जेनेरली अब यो नेमको पनि पछाडि चाहिँ के हुन्छ भन्दाखेरि एउटा सर्टेन चाहिँ यसले के बोकेको हुन्छ, यसले के बोकेको हुन्छ भन्दा त अब जस्तै यो डोमेन भयो, यो डोमेनमा चाहिँ अब डिएनएसले चाहिँ के गर्छ होइन, तिमीहरूले डिएनएस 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 भन्छौ नि होइन, हो डोमेन नेम सिस्टम। डिएनएस भनेको तिम्रो के हो, डोमेन नेम सिस्टम है। डिएनएस भनेको के रहेछ, डोमेन नेम सिस्टम रहेछ। यो डोमेन नेम सिस्टमले चाहिँ के गर्दो रहेछ, यो डोमेनलाई चाहिँ केमा कन्भर्ट गर्छ, आइपी एड्रेसमा चाहिँ के गर्ने काम गर्छ, कन्भर्ट गर्ने काम गर्छ, बुझ्यौ नि। हो, त्यसै गरी के गर्दो रहेछ, आइडेन्टिफाई the website. Website चाहिँ अब हो यहाँ भएको चाहिँ अब सर्टेन आइपी एड्रेस हुनसक्छ यसको होइन, जसले गरेर चाहिँ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि ब्राउजरमा चाहिँ अब के भन्छ वेबसाइट चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। ल हेर त, बाई अ डिफल्ट यो डकुमेन्ट प्रिन्ट इन, यो डकुमेन्ट प्रिन्ट भनेको डिफल्ट मोडमा चाहिँ हेर्ने भने तिम्रो डकुमेन्ट चाहिँ केमा चाहिँ प्रिन्ट हुन्छ अरे। ल भन्दै त यो कुन चाहिँ इन मोड भनेको छ, मोड भनेको त तिमीले दुईवटा मात्र मोड पढेको छौ होइन, एउटा भनेको पोर्ट्रेट, अर्को भनेको ल्यान्डस्केप हो। भनेपछि अप्सन आउने भयो त भएन, फङ्सनको काम छ त छैन, पेज सेटअप छ त छैन। जेनरली तिमीले चाहिँ अब डकुमेन्टलाई प्रिन्ट गर्ने मोड भनेको के हो, पोर्ट्रेट मोडमा प्रिन्ट हुन्छ हो कि होइन। पोर्ट्रेट भनेको यस्तो मोड हो होइन त, ल्यान्डस्केप भनेको तिम्रो के हुने भयो, यसरी प्रिन्ट हुन्छ ल्यान्डस्केप भन्यो भने। ल अब यो कुरो तिमीहरू आफैले गर्न सकिहाल्छौ। अब थोरै अब क्वेसन नम्बर 7 पुगौँ है। क्वेसन नम्बर 7 मा भनेको छ what is the purpose of SSL certificate रे। अब एसएसएल भनेको चाहिँ तिम्रो के हो सबैभन्दा सुरुमा चाहिँ बुझ्नु पर्यो है। अब एसएसएल भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि it stand for के हो, सेक्योर सकेट लेयर है। यो भनेको तिम्रो के हो? जेनरली सेक्योर सकेट लेयर हो। अब यहाँ हेर त सेक्योर भन्ने वर्ड आइसक्यो होइन त। सेक्योर भन्ने वर्ड आइसकेपछि थोरै अब हामीले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि यसको काम भनेको के भन्दाखेरि डेटालाई चाहिँ इन्क्रिप्ट गर्ने काम हो है। इन्क्रिप्ट डेटा होइन, जस्तै युजर र वेब सर्भरको बिचमा चाहिँ के गर्छ यसले चाहिँ डेटालाई इन्क्रिप्ट गर्छ। अर्को भनेको इन्स्योर डेटा कम्युनिकेसन, डेटा कम्युनिकेसनलाई चाहिँ अब यसले के गर्ने भयो, इजियर बनाउने भयो होइन। अर्को भनेको अब अथेन्टिकेट गर्ने काम गर्छ है। ल हेर त अब यसको अप्सन हेर त, अब जस्तै के भनेको to secure the wireless नेटवर्कले वायरलेस नेटवर्कको सेक्योर गर्नको लागि त हामीले एसएसएल सर्टिफिकेट युज गरिन्छ गरिँदैन। यसमा त अब हामीले के गरिन्छ डब्लुपिए होइन, के भन्छ अरे डब्लुपिए, त्यसै गरी अब अर्को हामीले के गरिन्छ डब्लुपिए 2 होइन, डब्लुपिए 3 पनि आइसक्यो होइन त। हो यो युज गरिन्छ कि गरिँदैन। अब अर्को भनेको to optimize the website performance. ल हेर त अप्टिमाइज गर्ने काम त यो के हो, वेबसाइटको के भन्छ अरे पर्फर्मेन्सलाई अप्टिमाइज गर्नको लागि हामीले एसएसएल युज गरिन्छ र गरिँदैन। अभियसली यसको लागि त अब हामीले के युज गरिन्छ भन्दा त यसको लागि त हामीले ब्राउजरमै गएर सेटिङ मिलाइन्छ होइन त। अब यहाँ के भनेको रहेछ, सेक्योर भन्ने कुरो आइसकेको छ भने अप्टिमाइज भएन। To create a digital signature हुँदै होइन, यो पनि अप्सनमा पर्दै पर्दैन। अर्को भनेको के, यसको अप्सन भनेको के भन्दाखेरि to encrypt the internet traffic, internet ट्राफिकलाई चाहिँ इन्क्रिप्ट गर्ने काम चाहिँ यसको के हो, इन्क्रिप्ट गर्ने काम हो। ल अब सेक्योर इन के भन्छ अरे डेटा र इन्फर्मेसनहरूलाई अब सेयर गर्नको लागि। अब which programming language is widely use for web application रे, वेब एप्लिकेसनको लागि चाहिँ कुन चाहिँ एप्लिकेसन चाहिँ अब हामीले चाहिँ जेनरली धेरै युज गरिन्छ भनेको छ। अब यसको चाहिँ अब तिमीहरूलाई अप्सन पनि थाहा भइसक्यो हो कि होइन, हो। ल हेर त यसको अप्सन तिमीहरू आफैले लेख है। ल हेर अब एचटिएमएल भनेको अभियसली पढ्दै परेन होइन, हो। अब सी जेनरली सी पनि अब सी हामीले चाहिँ यो के भन्छ नन वेब एप्लिकेसनको लागि चाहिँ अब खासै युज गरिँदैन होइन। जस्तै इक्जाम्पलको लागि अब सिस्टम लेभल अथवा चाहिँ गेम डेभलपमेन्टको लागि मात्र चाहिँ अब हामीले चाहिँ सिस्टम लेभल अर गेम डेभलपमेन्टको लागि चाहिँ अब हामीले युज गरिन्छ यसलाई होइन। तिमीले यो उप्सको फिचरमा पनि पढेको थियौ होइन। अब यसको अप्सन चाहिँ तिमीहरू आफैले लेख है त। ल यो क्वेसन मैले तिमीहरू आफैले छोडिदिएँ। ल हेर त what is the full form of SSD रे। ल हेर एसएसडीको फुल फर्म के हो रे, यस्तो कुरो पनि सोध्न पर्ने कुरो हो त तिमीहरूलाई होइन। हेर त सिस्टम सफ्टवेयर डेभलपमेन्ट, एसएसडी भन्ने बित्तिकै अब यो स्टोरेजको कुरो छ हो कि होइन, स्टोरेजको कुरो छ। अब यहाँ डेभलपमेन्ट आइसक्यो, अप्सन मिल्यो त मिलेन। अब हेर त सेक्योर सकेट लेयर रे, भर्खर एसएसएल भनेर हामीले पढेको थियौँ, यो भनेको के हो भनेर। हेर त सेकेन्डरी स्टोरेज डिभाइस रे, सेकेन्डरी स्टोरेज डिभाइस हो त होइन। एसएसडी भनेको के हो, सोलिड स्टेट ड्राइभ हो। अहिले त सबै कम्प्युटर अथवा ल्यापटपहरूमा हामी सबैले के भन्छौँ, एसएसडी भएको कम्प्युटर लिनुपर्छ, फास्ट हुन्छ होइन। अब हामीलाई यहाँ अहिले यहाँ के भन्छ अरे एउटा फुल फर्म सोध्ने भने थाहा हुँदैन। ल हेर which of the following is an example of object oriented programming language रे, यहाँ मध्येको चाहिँ तिम्रो चाहिँ कुन चाहिँ हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको छ। ल हेर त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हुनको लागि चाहिँ सबैभन्दा सुरुमा यसले चाहिँ यसको चाहिँ फिचर्सहरू चाहिँ यसको चाहिँ यो फिचर्सहरू चाहिँ के हुन पर्यो, जस्तै क्लास होइन, अर्को भनेको अब्जेक्ट होइन, इनहेरिटेन्स होइन, हो पोलिमर्फिजम हो, यो सबै फिचर्सहरू चाहिँ हुनपर्छ कि पर्दैन, पर्छ हो। त्यो भनेर चाहिँ हामीले पढेका थियौँ होइन। ल हेर त अब पास्कल भनेको तिम्रो के हो, यो भनेको तिम्रो के हो, प्रोसिडियर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, हो कि होइन, हो। त्यसै गरी सी भनेको पनि तिम्रो के हो, प्रोसिडियर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन त। ल हेर अनि यो फोर्ट्रान भनेको के हो, यो पनि हाम्रो के हो, procedure oriented programming language, procedure oriented programming language होइन त, पिओपी भनेर पढौँ न। ल हेर यो पनि तिम्रो के हो, पिओपी हो। जाभा भनेको चाहिँ हाम्रो के हो, it is an object oriented programming language because किन होला जाभा चाहिँ भनेको because it support, यसले चाहिँ के गर्छ, it support class होइन, अब्जेक्ट होइन, इन्क्याप्सुलेसन डाटा इटिसी। ल यसरी चाहिँ अब हामीले चाहिँ गर्न सकिन्छ। अब अर्को भनेको in a computer graphic what does GPU stand रे। ल हेर त जिपियु भन्ने कुरा त तिमीले सो पढिरहेको जेनरल प्रोसेसिङ युनिट हो त होइन, जेनरलको सट्टा काटिदिने भने बरु सेन्ट्रल प्रोसेसिङ युनिट चाहिँ हो, हो कि होइन, हो। ल हेर त ग्राफिकल प्रेजेन्टेसन युनिट हो त होइन, जेनरल पर्पज युनिट हो त होइन। जिपियु भनेको चाहिँ अब हाम्रो के हो, ग्राफिक्स प्रोसेसिङ युनिट। ल अब अर्को भनेको हेर त which protocol is use to send and receive the information over the internet रे, कुन चाहिँ प्रोटोकल चाहिँ अब हामीले चाहिँ के भनेको छ, which protocol is use to send and receive email message over the internet. इन्टरनेटमा चाहिँ अब हामीले इमेल र मेसेज चाहिँ सेन्ड गर्नको लागि चाहिँ कुन चाहिँ प्रोटोकल युज गरिन्छ अरे। ल हेर त एचटिटिपिएस भनेको चाहिँ तिम्रो के हो, एचटिटिपिएस भनेको तिम्रो प्रोटोकल हो त होइन, यो त के हो, सेक्योर इन्टरनेटमा भएको छ, सेक्योर कनेक्सनको लिङ्क भनेर चाहिँ हामीले पढेका थियौँ होइन त। एफटिपी भनेको के हो, फाइल ट्रान्सफर प्रोटोकल हो होइन त। HTTP भनेको हो त होइन। ल हेर त यहाँ अप्सन नै छुटेको रहेछ। अप्सन भनेको चाहिँ अब यसमा चाहिँ अब हामीले के युज गरिन्छ भन्दाखेरि चाहिँ SMTP use गरिन्छ। यहाँ अप्सन नै रहेछन् हेर त, SMTP। SMTP भनेको चाहिँ के हो? Simple mail TRANSFER transfer protocol, PROTOCOL protocol। ल, यो चाहिँ हाम्रो के भयो? करेक्ट अप्सन भयो। त्यसै गरी अब अर्को क्वेसनतिर मुभ अन हौँ होइन। Which of the following is the example of HLLL। ल हेर त यो HLL भनेको तिमीलाई के हो थाहा छ? के होला? यो भनेको चाहिँ हाई लेभल ल्याङ्ग्वेज भन्न खोजेको है। यो भनेको high level language. High level language भनेको त के हो? कम्प्युटरले चाहिँ नबुझ्ने, ह्युमन बिङले चाहिँ बुझ्ने, त्यसलाई नै हामीले के भनिन्छ? हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। ल हेर त यहाँ मध्ये चाहिँ हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ के हो? Which of the following is an example of a high level language रे। यहाँ मध्येको चाहिँ तिम्रो बेस्ट अप्सन भनेको चाहिँ के होला? ल हेर अब यसमा चाहिँ के छ भन्दाखेरि दुइटै हाई लेभल ल्याङ्ग्वेज हो होइन। C++ पनि एउटा हाई लेभल ल्याङ्ग्वेज नै हो, पाइथन पनि के हो? हाई लेभल ल्याङ्ग्वेज नै हो। अब यसमा चाहिँ तिम्रो अप्सन भनेर एउटा अप्सन भनेको अब यो एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भन्ने कुरै आएन होइन। त्यसै गरी बाइनरी कोड हुने भएन। यहाँ एउटा अप्सन चाहिँ तिम्रो के हुनुपर्ने भन्दाखेरि चाहिँ both A and C, both A and C चाहिँ तिम्रो यहाँ अप्सन हुनुपर्ने है। ल अब अर्को भनेको के हो? What dot GPT stand for, GPT stand for in the context of artificial intelligence रे। आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ GPT भनेको के हो रे? यो त तिमीहरूलाई थाहा हुनुपर्ने हो होइन त। च्याट GPT chat GPT भन्छौ, GPT भनेको GPT stand for के हो? ल यसको एन्सर चाहिँ तिमीहरूले मलाई कमेन्ट गर है त, के रहेछ। ल त्यहाँ फेरि च्याट जिपिटीलाई नै सोध्ने होइन नि फेरि जिपिटीको फुल फर्म के हो भनेर। ल who is consider as the first programmer रे। फर्स्ट प्रोग्रामर भनेको को होला? को होला यसको एन्सर त? यसको एन्सर त यो भाइ बहिनीहरूले सोधिदिने भने नि भनिदिन्छन् होला होइन। भर्खर त्यो 6-7 मा पढ्ने भाइ बहिनीहरूलाई सोध्ने भने नि थाहा होला। चार्ल्स ब्याबेज हो त? चार्ल्स ब्याबेज हो नि भनिदिने बेला आउँदैनन् होइन। ल यसको एन्सर पनि के हो तिमीहरू आफै नै पत्ता लगाऊ होइन त, के हो यसको एन्सर भनेर। यसको एन्सर के हो मलाई कमेन्टमा भन्ने है। ल अब अर्को भनेको where are HTML file runs रे। HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो, हो कि होइन? हो। अब यो चाहिँ कहाँ चाहिँ रन हुन्छ भनेको छ। यो कहाँ रन हुन्छ होला भन्दा त यो भनेको सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो त होइन, क्लाइन्ट सर्भर स्क्रिप्टिङ ल्याङ्ग्वेज हो भनेपछि सर्भरमा रन हुन्छ त हुँदैन। कम्पाइलर हो त यो होइन, यो त के हो एउटा चाहिँ ल्याङ्ग्वेज हो, प्रोग्रामिङ ल्याङ्ग्वेज भयो होइन त। ल अर्को भनेको फाइलमा रन हुन्छ त हुँदैन। अब यो भनेको के हो? हाम्रो चाहिँ ब्राउजरमा रन हुन्छ। यो त तिमीहरूलाई सबैलाई थाहा छँदैछ हो कि होइन? हो, यसको एन्सर चाहिँ हाम्रो के रहेछ? ब्राउजर रहेछ। ल अब आजको लागि यति नै क्वेसन्सहरू जस्तो छ होइन। अब हामी अरू भिडियोमा चाहिँ अब मोर डिटेल रूपमा चाहिँ दिनदिनै चाहिँ क्वेसनहरू के कस्ता क्वेसनहरू आउँछ हामी चाहिँ क्वेसन चाहिँ डिस्कस गर्नेछौँ है त। यदि तिमीहरूलाई यो क्वेसनको चाहिँ अब PDF चाहिन्छ भने तिमीहरू चाहिँ अब त्यहाँ के भन्छ अरे कमेन्ट गर है, म कमेन्टमा चाहिँ राखिदिन्छु। तिमीहरूले कमेन्ट गर्यो भने मात्र चाहिँ राखिदिन्छु है। ल आजको लागि यति नै, हस्, thank you.